सामान्यज्यूले प्रमुख सचेतकहरूलाई यो बैठकमा बोलाउनु भएको थियो। यो बैठकको आजको खास उद्देश्य भनेको 6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिन 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा आजदेखि 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ।